नमस्कार दर्शकवृन्द, विशेष गरी सिक्किममा सम्पन्न भइरहेको चुनावको निम्ति आज पूर्ण तयारी भइसकेको छ। भोलि हुने चुनावको निम्ति गेजिङ जिल्लाबाट चारैवटा निर्वाचन क्षेत्रको निम्ति विभिन्न मेसिनहरू यानि इभिएम मेसिनहरू पुर्याउने र वितरण गर्ने कार्यक्रमहरू सुचारू रूपले सम्पन्न भइरहेको छ। थप जानकारीसहित प्रस्तुत छ यो रिपोर्ट। सिक्किममा सम्पन्न हुने लोकसभा अनि विधानसभा चुनावको पूर्ण तयारीपछि आज गेजिङ जिल्लाबाट चारवटा निर्वाचन क्षेत्रको कुल 155 इभिएम मेसिन 74 बुथका निम्ति पठाइएको छ, जसमा 451 कर्मचारी सहित रिजर्भमा 150मा चुनावको निम्ति खटाइएको छ। चुनावको निम्ति 148 पुलिस कर्मचारी सहित 32 जना सीआरपीएफका जवानहरू पुलिस बुथका निम्ति खटाइएको छ। उक्त 74वटा पोलिङ बुथमा इभिएम मेसिन लिएर गेजिङ जिल्लाका 4 क्षेत्रमा 81 वाहनहरू आज प्रस्थान गराइएको छ। यसबाहेक 6वटा महिला बुथ अनि 14वटा मिक्स बुथ पनि तयार गरिएको छ।